नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो सेउती खोलातर्फ धरान 14 जाँदैछु। र यहाँ देख्न सक्नुहुन्छ सेउती खोला तरेर धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ यता दन्तकाली स्कुल भयो, आइडियल स्कुल भयो, त्यहाँ चाहिँ पढ्नको लागि आउनुहुन्छ। बाटोको अवस्था देखाउँदैछु। त्यसै गरी खोला हुँदै ल यसरी आउँदै हुनुहुन्छ। खोलाको अवस्था, खोलामा यो दानाबारी जाने पुल नभएर चाहिँ धेरैभन्दा धेरै समस्या छ। र त्यसै गरी यो धन्यवाद ट्याङ्की, खानेपानीको ट्याङ्की को इन्टेकमा पनि पानीको अवस्था के छ भनेर त्यहाँ पनि जानेछु। र आजको मौसम चाहिँ भन्नुपर्दा धरानको चाहिँ यस्तो छ, पानी सिमसिम परिरहेको छ। यो कुहिरो साथमा अहिले चाहिँ यो बेल के पो
यायोखा टोल।
यो अहिले यायोखा मार्ग ल यसरी मानव अहिले चाहिँ म यो सेउती खोला आइपुगेको छु। यो निकै ठुलो पानी बढेको छ र अहिले केही घटेको भन्ने जस्तो पनि हुन्छ, किनभने यो आवाज अलिक सानो छ। तर अहिले चाहिँ बाटो पनि यो पानीले गर्दा बाटोको अवस्था देखाउँदै पानी परिरहेको छ। अहिले चाहिँ सिमसिम पानी। ओहो, यो बाटो हुँदै दानाबारीबाट चाहिँ हिँड्दै आउनुहुन्छ विद्यार्थीहरू, विशेष गरी बजार आउँदाखेरि भनौँ या कामले आउँदाखेरि यो बाटो हिँड्दै आउनुपर्ने हुन्छ।
होइन, यसो
यो धरान 4मा चाहिँ यो पुल नबनेपछिको समस्या भनौँ। यो अहिले यो ग्याबिङ वाल लाउनको लागि होला होइन, खनिएको पनि रहेछ, ग्याबिङ वाल पनि लगाइएको रहेछ।
यो हिजो खनेछ कतिखेर खन्यो?
ल यसरी पानी यो
धाराबाट खोज्नु आएको हो।
पानी यो कटानको लागि चाहिँ ग्याबिङ वाल पनि लगाइएको रहेछ। यसरी यसले धेरै संरक्षण गरेको छ बाटोको। यो
अनि तर्न सक्नु यत्रो पानी होइन।
ल पारी चाहिँ देख्न सक्नुहुन्छ, दाउरा खोजेर फर्किँदै हुनुहुन्छ। खोला निकै ठुलो छ। अब यो हामी कसरी तर्ने भनेर हेर्दैछौँ। यो बिचबाट गयो भने चाहिँ तर्न सकिन्छ होला। यो पानी बाँडेको छ नि त।
यसो
दर्शक महानुभाव, त्यसै गरी यहाँ खोलाको नजिक जाँदैछौँ, तर्न सकिन्छ सकिँदैन भनेर यहाँ हेर्दैछौँ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो ग्याबिङ वाल पल्टाएको छ। यो चाहिँ सेउती खोला, यो दानाबारीको बाटो हुँदै आउनुहुन्छ धेरैभन्दा धेरै। तर अब हामी यो धन्यवाद ट्याङ्कीको इन्टेक सम्म जान सक्ने अवस्था नै छैन, किनभने पानी एकदमै ठुलो छ। र माथि देख्न सक्नुहुन्छ यो पुल, तर त्यो चाहिँ पुलको फ्रेम मात्रै छ। यसरी यहाँ पारी चाहिँ दाउरा खोज्दै हुनुहुन्छ, यस्तो झरी छ, छाता ओढेर आउँदै पनि हुनुहुन्छ।
र दर्शक महानुभाव, अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी सिमसिम परिरहेको छ, खोला बढ्ने क्रममा नै छ। र यो अघिल्लो वर्ष लगाइएको ग्याबिङ वाल चाहिँ अहिले यो पानीले चाहिँ पल्टाएको छ र ग्याबिङ वाल छिचोलेर पानी ग्याबिङ वाल हुँदै बगिरहेको पनि छ, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यो सेउती खोलाको अवस्था हो र सेउती खोलामा चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ यो ग्याबिङ वाल भत्काएर पल्टाएर पानी यता बगिरहेको छ र यो नयाँ ग्याबिङ वाल हुँदै बगिरहेको छ पानी। र त्यसै गरी अहिले यहाँ चाहिँ धेरैजना यो खोलाको बाटो हुँदै आउँदै हुनुहुन्छ, कोही बजारको लागि, कोही अफिसियली कामको लागि। र खोला चाहिँ यहाँ बगिरहेको छ। ढुङ्गा पनि बगाउने भएको कारणले गर्दा चाहिँ यो तर्न एकदमै कठिनाइ नै छ। तर यहाँको स्थानीयहरू यही बाटो हुँदै सहजै तरेर आउनुहुन्छ, जानुहुन्छ। र अहिले यो खोलामा चाहिँ पानी को अवस्था यस्तो छ। र माथि चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो पुलको फ्रेम मात्र छ, त्यो पुल सञ्चालनमा आएको छैन। र त्यो निकै लामो समय भयो त्यो पुल बनाउनको लागि तयार चाहिँ, त्यो फ्रेम तयार चाहिँ, तर अहिलेसम्म पनि बनेको छैन। यसरी पर देख्न सक्नुहुन्छ, एकजना भाइ हुनुहुन्छ खोला तर्नको लागि हेर्दै हुनुहुन्छ कसरी सम्भव हुन्छ भनेर। यो बर्खामा चाहिँ विशेष गरी यो खोलामा चाहिँ पुल नबन्नेको कारणले गर्दा धेरै नै समस्या छ भनेर जानकारी दिएँ। ल अहिले चाहिँ अब कसरी तर्ने भनेर हेर्दै हुनुहुन्छ। खोला निकै ठुलो छ, यसरी पानी बढिरहेको छ। र अहिले यहाँ माथि बुढी आमासँगै एकजना दिदी पनि हुनुहुन्छ, उहाँलाई अब कसरी तराउने भन्ने कुरा हो। म चाहिँ वारीबाट नै उहाँहरूलाई को दृश्य देखाउँदैछु, उहाँहरूले कसरी खोला तरेर आउनुहुन्छ। सधैँ नै उहाँहरूको बाटो नै यही हो। र केटाकेटी बुढाबुढीहरूलाई चाहिँ विशेष गरी गाह्रो हुँदो रहेछ। हामी तर्न नसकेर वारी नै बसेको, तर उहाँहरू आउँदै हुनुहुन्छ। यो विशेष गरी दानाबारी लगायत निकै धेरै नै छ। त्यहाँको स्थानीयहरू चाहिँ सब्जीको लागि बजार धरानै आउनुहुन्छ, धरान बजार। र अहिले चाहिँ हेर्दै हुनुहुन्छ कसरी तराउने भनेर। म वारीबाट देखाइरहेको छु दर्शक महानुभाव, निकै ठुलो पानी छ। र यहाँ विशेष गरी चप्पल लाएर तर्नको लागि समस्या। र यहाँ भाइ हुनुहुन्छ, भाइले कसरी तर्ने भनेर हेर्दै हुनुहुन्छ। पानी परिरहेको छ, छाता ओढिराख्नु भएको छ। र यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ आउँदै हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ, निकै पर हुनुहुन्छ। मैले निकै तलबाट नै भिडियो लिइरहेको छु। दर्शक महानुभाव, पानी बढ्दैछ, उहाँहरूको दैनिकै बाटो यही भएर होला त्यति गाह्रो त मान्नु भएको छैन, तर पनि जोखिमपूर्ण यात्रा छ। माथि पुल देख्न सकिन्छ, पुल मात्र नामको पुल, फ्रेम मात्र छ। र यसरी धेरैजना नै आउँदै हुनुहुन्छ दिदीबहिनीहरू। र पानी बढ्दैछ, बढ्ने क्रममै छ। र खोलै खोला आउँदै हुनुहुन्छ। यो खोलामा एक्कासी बाढी आयो भने के हुन्छ भन्ने कुरा पनि हो। र पानी परिरहेको छ, कोही छाता ओढेर आउँदै हुनुहुन्छ त कोही भिज्दै आउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ आउँदै हुनुहुन्छ। ओहो, उहाँले त ढाडमा नानी पनि बोक्नु भएको रहेछ सलले बाँधेर। पानी एकदमै ठुलो छ। यो भिडियोमा त्यति ठुलो नदेखिए पनि प्रत्यक्ष चाहिँ निकै ठुलो छ। र अब कसरी तर्ने भनेर हेर्दै हुनुहुन्छ। यो ढुङ्गा पनि पल्ट्याउँदै आउने भएको कारणले गर्दा चाहिँ धेरै नै समस्या हुँदो रहेछ। चप्पल लाएर त तर्नै नसकिने रहेछ, चप्पलै बगाउने हुँदो रहेछ। ल अहिले चप्पल फुकाल्दै हुनुहुन्छ भने यतापट्टि कसरी तर्ने भनेर अझै पनि तर्न सक्नु भएको छैन, देख्न सक्नुहुन्छ। यस्तो समस्या छ यो सेउती खोलाको धरान 4 बासीको समस्या। विशेष गरी यो पुल नबन्दाको वर्षौनी समस्या हो। र यहाँ चाहिँ सामान्य पुल पनि बनाउन नसक्नु धरान उपमहानगरपालिकाको दुर्भाग्य भनौँ। धरान उपमहानगरपालिका भनिन्छ, तर यो दुर्गम ठाउँभन्दा फरक छैन। 4 नम्बर वडा को विभिन्न ठाउँमा नै यस्तो छ। गाडीबाट पनि जान सकिन्छ, तर गाडी पनि यो पानी निरन्तर पर्दा चाहिँ बाढीले बगाएर बाटो नै हुँदैन रहेछ र फेरि केही समय जेसिबीले बाटो खोलिदिने तर फेरि पुर्ने समस्या छ। हर्दिया त्यसै गरी दानाबारी जानको लागि गाडीको बाटोको कुरा पनि गरेँ मैले। र आउँदै हुनुहुन्छ, हातमा चप्पल बोक्नु भएको छ र देख्न सक्नुहुन्छ ढाडमा नानी बोक्नु भएको छ दुईजनाले। यसरी आउँदै हुनुहुन्छ। उहाँहरू आउनुहुन्छ र उहाँहरूसँग भए पनि म कुराकानी पनि गर्नेछु।
अब कसरी तर्दै हुनुहुन्छ?
र यसरी बजारको लागि धरान बजारै आउनुपर्ने हुन्छ उहाँहरू। र दैनिकै जसो नै केही काम पर्यो भने यसरी नै आउनुहुन्छ। र अहिले निकै आइसक्नु भएको छ उहाँहरू, दैनिकै यो बाटो ओहोर दोहोर गर्ने भएर होला त्यति उहाँहरूलाई साह्रो त परेको छैन, यहाँ देख्न सक्नुहुन्छ।
दुईजना बहिनीहरूले
तर पनि जोखिमपूर्ण यात्रा भनौँ।
बाँधेर यस्तो अवस्था छ। यो कसरी तर्नुहुन्छ, हामीले नसकेर हामी देखाउँछौँ पारी है।
यहाँ पानी परिरहेको छ, खोला बढिरहेको छ र
उहाँहरू कसरी आउनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
आउँदै हुनुहुन्छ।
र यहाँ देख्न सक्नुहुन्छ उहाँहरू बजारै हिँड्नु भएको होला।
खोला देख्न सक्नुहुन्छ। यसरी दिदीबहिनी हुनुहुन्छ, पर चाहिँ भाइ आमा दिदी हुनुहुन्छ। उहाँहरू कसरी आउनुहुन्छ हेर्दै हुनुहुन्छ। ओहो, यस्तो समस्या छ दर्शक महानुभाव। ल अब फेरि नानीसँगै नानीको आमा पनि आउँदै हुनुहुन्छ ढाडमा। ल तर्दै हुनुहुन्छ, तरिसक्नुभयो, हातमा चाहिँ चप्पल बोक्नु भएको छ।
दानाबारीबाट नै आउनु भएको होला। ओहो, नानी बोक्नु भएको छ,
ओहो, ल यसरी दुईजना समाउँदै आउँदै हुनुहुन्छ। एकदमै यो देख्दा दुःख लाग्छ। यहाँ धरान नै भएर पनि धरान जस्तो लाग्दैन यो दृश्य देख्दा।
परिरहेको
ओहो, ल नानी ढाडमा यो चिप्लेर झर्नुभयो भने के हुन्छ।
नानी
ओहो, ल सलले यता नानी चाहिँ निधाउनु भएको रहेछ, उहाँलाई त केही थाहा पनि छैन।
तरेर
र दर्शक महानुभाव, अहिले चाहिँ खोला तरेर वारी आइसक्नु भएको छ उहाँहरू।
ल यसरी आइसक्नु भएको छ। नारे बजार, ओहो बजारको लागि
यो नारेको माथि चाहिँ पुल छैन नि होइन? हिजो यहाँ थिएन क्या पानीमा, आउँदा चक्क परेको आज। ल यसरी त नगर्नु हो नि, नानी अन्जानमा भर्खरै भयो भने त म त
तपाईँहरू पनि त अनि है अप्ठ्यारै हुन्छ। हामी तर्नु नसकेर नगएको, तपाईँहरू त तरेर।
नारेबाट है। हस् ल राम्ररी अब नआउने त्यहाँबाट। त्यही त कति वर्ष भयो भने त तपाईँहरूको नानीहरू यतै पढ्छन् नि अरू त होइन? आइडलमा बिचरा यस्तो अवस्था छ।
र अब 4 नम्बर वडा अध्यक्ष 4 होइन तपाईँहरूको लागि पर्नु भएको छ, केही हुन्छ कि? तर अब
अब यो पुल बनाउनु पर्छ भन्ने कुरा है। यो नारे अनि दानाबारी कहाँ कहाँ आउँछ यहाँबाट? छबोटे आखर डाँडाको पनि आउँछ होइन त? लु अब हजुर
दर्शक महानुभाव, यस्तो अवस्था छ, उहाँले आफ्नो दुःख पनि व्यक्त गर्नुभयो। र यो धरानको कुरा हो, धरान भन्दा अचम्म लाग्न सक्छ तर यो यथार्थ हो। र दर्शक महानुभाव, यस्तो छ अवस्था, यहाँ धेरैभन्दा धेरै आउनुहुन्छ र समस्या र फेरि यहाँ आउँदै हुनुहुन्छ। हामी पारी जान नसकेको कारणले गर्दा यहाँ ओहो निकै ठुलो छ। दर्शक महानुभाव, यसरी आउँदै हुनुहुन्छ, बुढी हुनुहुन्छ, निकै ठुलो छ पानी। ल अहिले यहाँ हामी पनि सहयोग गर्दैछौँ। हामी जान नसकेको कारणले गर्दा वारी नै छौँ। यस्तो छ। ओहो ल, चप्पल खै, चप्पल, ए चप्पल बोकेर ल। ओहो, पानी बढ्दैछ दर्शक महानुभाव। चप्पल खै आमाको? ए ल, उहाँहरू दानाबारीबाट आउनु भएको उहाँहरू चाहिँ।
काट्नु पर्यो यसरी टेक्यो।
ल बजार
आमाले त अनि मलाई पो लात्ताले दिनुभयो त अनि के अरे।
बगायो नि त होइन, खोलाले बगाएर।
होइन, खोलाले बगायो।
ओहो, यहाँ बुढी आमा हुनुहुन्छ। त्यसै गरी अहिले बजार जाँदै गर्नु भएको होला है। ओह
के ल्याउनु भयो?
के ल्याउनु र
चप्पल पो
खोलाले?
खोला,
पुल नभएर बिजोग बनायो होइन तपाईँहरूलाई?
यो पुल नबनेर चाहिँ अहिले
तपाईँहरू दानाबारी कहाँनिरबाट आउनुभएको? कहाँनिर दानाबारी?
दानाबारी
दानाबारी मणिकुमारको दोकान थाहा छ?
भनेपछि त अनि भरे यहीँबाट फर्केर जानु?
भरे त
भरे अब भेट्यो भने गाडी, भेटिएन भने यहीँ गाडी।
अनि गाडी जान्छ?
गाडीको कस्तो छ?
बाटो भत्किएको छ, डोजरले सफा त गरेछ हिजो, फेरि यो पानीले के गर्ने हो?
आज रातभरि पऱ्यो पानी।
पानी रातिको त्यति ठुलो आएको छैन।
कस्तो गाह्रो है खोला तर्नु। कहाँ हिँड्नुभएको हिँड्नु चाहिँ?
गाह्रो यतिखेर उसको भत्ताको ऊ मिलाउनु परिचय कार्ड
परिचय कार्ड यहाँ
बिचरा नि। 4 नम्बर वडा कार्यालय जानुभएको?
खोइ त्यहाँ भएन भने माथि सिडिओमा होला।
ए हो, तपाईँको चाहिँ ऊ भएन के अरे आइडेन्टिटी कार्डमा भएन, परिचय ऊ भएन होइन?
त्यही त मिल थाहै छैन, अब मिलाउनु पर्ने गएर छ कागज,
अनि त्यो कागज बोक्नु भएको थिएन पहिलाको? त्यसो भए त वडामै हुन्छ।
नम्बर मिल्नुपर्छ अरे, नभए हुँदैन अरे।
हो हजुर हजुर।
हो, नम्बर मिलेन भने चाहिँ
नम्बर मिलेन भने चाहिँ हुँदैन अरे।
बिचरा
तपाईँहरूको जे काम पनि यतै तलै नि होइन?
त्यस पनि तलै पनि
बिजोग बनायो खोलाले।
जोकै बनायो।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम शोभा राई।
शोभा के? ल
शोभा राई। ल आमा, यता आमासँग सोधेँ, यो बाटो तपाईँ त धेरै भइसक्यो हिँड्नु भएको है यो खोला
पहिला हिँडेको, अब त उता गाडीले हिँड्छु।
गाडीबाट? गाडीको बाटो पनि पानी पर्दा त सहज छैन।
छैन नि, हिजो झरेको।
ओहो, ज्यानको बाजी लाएर हिँड्नु परिरहेछ।
आमाको खुट्टै बगाइदियो अघि होइन?
मलाई त देख्नु त दिँदैन, पर त ठिकै भयो। यहाँ पो नानीलाई खाँडे होला,
तपाईँले दिनुभयो त नि।
दिएको होइन पानीले।
पानीले बगाएको होइन? ल हस् हुन्छ। ल यसरी दानाबारी, त्यसै गरी यहाँ माथि निकै यो दानाबारीदेखि अन्य ठाउँहरू पनि छ। दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ दानाबारी लगायत विभिन्न ठाउँबाट यो खोला तरेर यो बजार तर्फ आउँदै गर्नु भएकोहरूसँग कुराकानी गऱ्यौँ र त्यहाँ चाहिँ नारे, छबोटे नामहरू छ, धेरै नै छ।
दानाबारी, नारे, खर्दिया, छबोटे, छघरे।
त्यहाँको मानिसहरू चाहिँ बजार भयो, वडा कार्यालय भयो, यहाँ बजारै यता नै आउनुपर्ने हुन्छ र यो खोला बढ्दैछ र हामीले चाहिँ पारी जान सकेनौँ र यो धरान उपमहानगरपालिकामा पर्छ भन्दा अचम्म लाग्न सक्छ, तर यो धरान उपमहानगरपालिका नै हो। र चुनाव आउँछ, चुनाव आउँदाखेरि पनि अब एजेन्डा चाहिँ यो पुल बन्नेछ, सेउती खोलाको पुल भनेर यहाँ स्थानीयहरूसँग भोट मागिन्छ, तर अहिलेसम्म पनि देख्न सक्नुहुन्छ पुल बनेको छैन। सामान्य पुल भए पनि हुन्छ भनेर स्थानीयले भन्नुभएको छ, किनभने जोखिम छ। अघि नै देख्नुभयो नानी ढाडमा बाँधेर आउँदै हुनुहुन्थ्यो। यो खोलाको समात्ने ठाउँ पनि हुँदैन। त्यसै गरी अब यो अघि नै देख्नुभयो बगाएर यो चप्पल हातमा बोकेर आउनु भएको थियो। त्यसैले यहाँ सामान्य पुल भए पनि हुन्छ स्थानीयको कुरा र ठुलो इच्छा चाहना पनि राख्नु भएको छैन। यति जोखिमपूर्ण तरिकाले यो यात्रा गरिराख्नु भएको छ। चाँडोभन्दा चाँडो चाहिँ धरान उपमहानगरपालिकाले पनि यहाँ ध्यान आकर्षण गर्नुपर्ने देखिन्छ र केही घटना घटेपछि काम गर्नुभन्दा घटना नघटी नै केही गर्नुभयो भने राम्रो हुन्छ। वडा 4 नम्बर वडाको अध्यक्ष सहित उपमहानगरपालिका लागि पर्यो भने असम्भव त छैन होला। र अहिले बर्खाको टाइम छ, अहिले काम गर्न सकिँदैन होला, तर यो बर्खा सकिने बित्तिकै यसलाई चाहिँ यो ठाउँमा पुल लगाइयो भने धेरै राम्रो हुन्छ र देख्न सक्नुहुन्छ। फेरि यहाँ आउँदै हुनुहुन्छ। यही बाटो हुँदै घर जानुपर्ने हुन्छ, यही बाटो हुँदै बजार झर्नुपर्ने हुन्छ। अहिले सब्जी पुर्याएर भनौँ न दोकानमा पुर्याएर आउँदै हुनुहुन्छ। यस्तो छ अवस्था। दैनिकै यो बाटो हिँड्नुपर्ने हुन्छ र यो बाटोलाई चाहिँ यहाँ चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो पुल लाउनु सक्यो भने राम्रो हुन्छ। र अहिले ग्याबिङ वाल लगाइएको छ, यसरी देख्न सक्नुहुन्छ। यो नयाँ नै होला ग्याबिङ वाल, तर यो अघिल्लो वर्ष लगाइएको ग्याबिङ वाल चाहिँ पल्टाएको छ भनेर मैले अघि नै जानकारी दिएँ। र देख्न सक्नुहुन्छ यहाँ खोलाको बाटो हुँदै धेरैजना आउँदै हुनुहुन्छ तल। यसरी छाता ओढेर अहिले पनि पानी परिरहेको छ। र दर्शक महानुभाव, तल पुल छ, त्यो पुलले चाहिँ यहाँ यता दानाबारी तर्फ चाहिँ त्यो पुलबाट जानु पर्यो भने निकै लामो घुमेर जानुपर्ने हुँदो रहेछ। र सकेसम्म छिटो चाँडोको लागि चाहिँ यहाँ स्थानीयहरू चाहिँ यो खोला हुँदै जानुहुन्छ। दर्शक महानुभाव, अहिले चप्पल फुकाल्दै हुनुहुन्छ। अब उहाँहरू यो खोला तरेर पारी जाँदै हुनुहुन्छ। बजारबाट यो तरकारी पुर्याएर फर्किनु भएको होला। यसरी पानी परिरहेको छ। ओहो, यस्तो छ यो धरान 4 मा यो पुल बन्न नसकेपछिको अवस्था। दिदीबहिनी हुनुहुन्छ, एकदमै दिदीबहिनी चाहिँ एक्लै तर्न गाह्रै हुँदो रहेछ। उहाँहरू ग्रुप ग्रुप बनाएर हिँड्नुहुन्छ भने दाजुभाइहरू चाहिँ एक्लै एक्लै नै तर्नु हुँदो रहेछ। यहाँ बसेर म हेर्दै गर्दा निकै ठुलो छ पानी दर्शक महानुभाव। ओहो, ल यो चाहिँ सेउती खोलाको अहिले पछिल्लो अवस्था यस्तो छ। ल उहाँहरू तर लामो समय भएर पनि होला यो खोलासँग डराउनु पनि हुन्न, उहाँहरू सहजै तर्नुहुन्छ। उहाँहरूको बाध्यता पनि भयो, बाध्यताले गर्दा पनि होला दर्शक महानुभाव। यस्तो छ। छाता ओढ्नु भएको छ, प्लास्टिक ओढ्नु भएको छ, डोको बोक्नु भएको छ। अहिले देख्दै हुनुहुन्छ यो बाटो माथि जाँदै हुनुहुन्छ कोही भने कोही तेर्सो जाँदै हुनुहुन्छ।
अनि यो हामीले बाँधेको होइन,
अझै पारी पनि एउटा खोला तर्नुपर्ने देखिन्छ।
बढ्यो।
त्यहाँ पनि तर्नुपर्ने नै हुन्छ। हेर्दै हुनुहुन्छ यसरी
तल।
कसरी तरेर जाने।
थियो खोला तल थियो।
ओहो,
आएर काटेर
दर्शक महानुभाव, अहिले यहाँ देख्न सक्नुहुन्छ दाजुभाइहरू चाहिँ सहजै तरिकाले यो खोला तरेर जाँदै हुनुहुन्छ। धेरैभन्दा धेरै जाँदै हुनुहुन्छ। अगाडि देख्न सक्नुहुन्छ दिदीबहिनीहरू जाँदै हुनुहुन्छ भने यहाँ पछाडि बजार पुगेर फर्किनु भएको दाजुभाइहरू जाँदै हुनुहुन्छ। यस्तो छ अवस्था यो धरान 4 को यो सेउती पुल नबन्दाको अवस्था। र पानी परिरहेको छ, उहाँहरू छाता ओढेर खोला तरेर जाँदै हुनुहुन्छ। र यस्तो छ यहाँको। अहिले झरी लाग्न अझै समय छ, अहिले असार मात्र हुँदैछ, अझै साउन भदौ छ। अब भोलिको दिनमा अझ कस्तो होला भन्ने कुरा यहाँ अहिले चाहिँ यस्तो, अहिले नै यस्तो छ अवस्था। दैनिक पानी परेको त छैन, रोकिँदै पर्दै र पनि खोला बढिरहेको छ। दर्शक महानुभाव,
र दर्शक महानुभाव, आज चाहिँ मैले विशेष गरी यो सेउती खोला आएर यहाँ यति नै जानकारी दिएँ। विशेष गरी यो धनेबा ट्याङ्कीको इन्टेकसम्म जाने गरी आएको, तर यहाँ विशेष गरी खोला बढेसँगै त्यहाँसम्म पुगेर त्यहाँको जानकारी दिन सकिएन र अर्को भिडियोमा दिने नै छौँ। यो खोला बढेको कारणले गर्दा हामी चाहिँ यो खोला तरेर त्यो इन्टेकसम्म जान सकिएन। यहाँको यो खोलाको अवस्था, त्यसै गरी यहाँ स्थानीयहरूसँग कुराकानी र बाटोको अवस्था, यहाँ ग्याबिङ वालको अवस्था देखाएँ, जानकारी दिएँ र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी भिडियो हेरेर प्रतिक्रिया पनि दिनुहोला। यस्तो छ अवस्था अहिले यो सेउती खोलाको अवस्था र धरान ४ को स्थानीयहरूको समस्या। र यति नै जानकारी दिएँ। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।